अब थोरै छलफल चाहिँ हामी गरौँ। यो बैठक समापन गर्नुभन्दा अगाडि मैले चाहिँ 16 गतेलाई तय गरेका थिएँ, फेरि हाम्रो मान्यज्यूले 16 गते नगरौँ भन्नुभयो।
होइन, उहाँ एकजना नभए अरू त हुनसक्छ नि त, फेरि होइन, एकजना उहाँ नभए पनि अरू त
हो।
किनभने अब यो हाम्रो नि अब धेरै कुरामा हामी पछाडि परिसकेका छौँ।
उहाँको बिना त दिएको भएन नि, होइन?
अब यो 16वटा चाहिँ उजुरीका विषयदेखि लिएर अब हामी चाहिँ अनुगमनमा जाने विषयदेखि लिएर दुई चारवटा कुरा निर्णय नगरी नहुने अवस्था यहाँ चाहिँ भइसकेको छ। लेट भयो, हामी समिति गठन भएको पनि महिनौ नागिसकेका छ, पहिलो बैठक आज बस्दैछ। त्यसले गर्दा 16 गते भन्नु खोजे मैले चाहिँ अब 2 दिन चाहिँ समय चाहिँ टाइम भन्नुपर्ने भने भएर अब आज 12 भयो, 13 र 14 बिचमा भयो, अब 15 र 16 मध्ये एक दिन बस्नको लागि मैले चाहिँ भन्नु खोजेँ।
पुग्यो भने पुग्यो।
फेरि त 14 गते त हुँदै भएन। 14 गते हाउस बस्नलाई नजुधाइकन राख्नका लागि कि 15 कि 16 गर्नुपर्छ। अब 15 गते चाहिँ मेरै स्वार्थ बाजिया छ चाहिँ घर श्राद्ध भएको हुनाले अनि 15 गतेलाई चाहिँ सरी भन्नु खोजे। अब मैले त्यही भएर 16 गतेलाई चाहिँ नि 11
16 गते राखौँ नि त, 16 गते
त्यही गरौँ, त्यही गरौँ, ठिक छ, ठिक छ, जे भए पनि
बजेलाई राखौँ भन्ने मेरो चाहिँ प्युठानबाट चाहिँ आरामसँग रिल्याक्स हामी सल्लाह
हाजिर गरिदिएर गए भयो कि उहाँबाट यहाँबाट।
सबै पाइहालिन्छ हजुरको, त्यो निश्चित गर्न सकिँदै सकिँदैन, त्यो कहिले पनि नहुने कुरा। जस्तो महिनाको एकचोटि बस्ने बस्ने भन्न चाहिँ सकिन्छ, तर यही गते यति बजे बस्ने भन्नु त कहाँ सकिन्छ? त्यसरी त त्यो सकिँदैन। त्यही भएर त अनि 2 दिन 3 दिन 48 घन्टा अगाडि खबर, त्यो त संसारकै रीति नियमै त्यही हो नि। तय गरौँ आज 8 बजे 14 गते हुन्छ त। यो खबर पनि म चाहिँ 48 घन्टाको राखेर म खबर गरौँला। यसमा सभापति र सचिवालयको चाहिँ विषय हो यो, कहिले बोलाउने भन्ने कुरा।
तपाईँले 48 घन्टा कटाएर बोलाउनु, जुन दिन आए आए आउँछ, नआए आउँदैन, बोल्न
ओ त्यो नियममा पास गरिसक्यो, पास गरिसकेबाट 48 घन्टा क्रस गराएर नियम अनुसारको म बोलाउँला। यो हजुरहरूका एजेन्डा सहितको अब यसलाई चाहिँ मैले चाहिँ रुलिङ गरेँ।
तर मिटिङ लो भए ठिक भयो, नभए होइन भन्ने कुरो भन्नु पर्यो। भनिएको छैन।
अब यो कुरालाई यहाँ ठाँटी राखेर नियम अनुसारको यहाँ पास भए अनुसारको 48 घन्टा क्रस गरेर म सबैलाई जानकारी दिने गरी मान्य सचिवहरूलाई अर्को बैठक राख्नेछु। सबैलाई चाहिँ नि सुविधा हुने गरी म राख्ने कुरा राख्दै आजको बैठक अर्को सूचना नआएसम्मलाई स्थगित गरिन्छ। धन्यवाद, नमस्कार।